एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
हिजो यशोदा सुवेदी हुन् कि के भन्नु, सभासदले गुरुङ सुवेदी नै होला न, गुरुङ के अरे सभासदले चाहिँ त्यो संसद भवनमा कति कुराहरू हरेक कुराहरू पुरानालाई टेकेर परिमार्जन गर्नु चाहिँ पर्छ, तर त्यहाँ व्यथित उसले भनेका त्यो छाउपडीको त्यो सही छ, ठिक छ, तर एउटा धर्मपट्टि म सबै धर्ममा आस्था राख्छु, सबै धर्ममा बराबर ठान्छु, सबै जात जाति धर्म सबै हामी एउटा हौँ भन्ने मेरो चाहिँ धारणा। हामी एक नेपाल हो र हामी एक नेपाली हौँ, यही मात्रै हाम्रो धारणा। त्यसमा कतिको आस्था, धर्म, संस्कृति, जात, भाषा, लैङ्गिक हरेक कुराहरू हुन्छ। आफ्ना आफ्ना आस्था राख्ने हरेक कुराबाट हामी नेपालमा हाम्रो पहिलादेखि भने चाहिँ चार जात छत्ती वर्णको फुलबारी हो भनेको छ, त्यसभित्र हामी अटाएका छौँ, अटाएर बसेका छौँ। तर उनले जति त्यहाँ एउटा सभासद जस्तो मान्छेले त्यो ठाउँमा जनताका कुराहरू लगेर दिनुपर्ने कुरामा उसले धर्म मानिनन्, उसले कुनै धर्म मान्दैनन् भन्दैमा यस्ता नौटङ्की नारीका नाममा नौटङ्की गर्ने ती यशोदालाई के अरे जनताले भोट दिएर जिताएका लाज पच्नुपर्ने एउटा त्यो नितान्त धर्मप्रतिको प्रहार हो। होला नि त्यहाँ कति त्यो स्वस्थानीमा देवभात, रावण, कृष्ण चरित्र यी हरेक बुकमा कति पहिलाका कृतिहरू होलान्, तर तिनीहरूलाई चाहिँ बुद्धिजीवी त्यहाँका धर्म संस्थाहरूले उठाएर त्यसलाई परिमार्जन गर्ने हो। त्यो सरकारले धर्म परिवर्तन गर्ने र त्यहाँका भएका कुरा सरकारले र त्यो सभासदहरूले परिमार्जन गर्ने होइन र त्यो परिमार्जन उनीहरूको अर्डरले चल्ने होइन। त्यो भनेको धर्म एउटा धर्म हो, संस्था भनेको संस्था हो। सरकारले त यो धर्म मान, यो धर्मको पाना च्यात भन्नु त्यो गलत हुन्छ। त्यहाँ भएका कुरीतिलाई चाहिँ यो गर्नु हुँदैन, अब हामी यस्तो भनेर परिमार्जन गर्दै जानलाई हो। तर ती पन्ना च्यात्नु पर्छ, त्यहाँ कति त्यही एउटा लाज पचेकाहरू अलिकति शरम पनि हुनुपर्ने, त्यही एउटा के लेखेको छ त्यहीलाई ल्याएर हालेका छन्। कम्युनिस्ट भयो, क्रिस्चियन भए अथवा के अरे अरू भयो भन्दा अर्का धर्मलाई प्रहार गर्ने, धर्ममाथि के अरे लान्छना लगाउने। भोलि त्यसै नै मुस्लिमहरूको कुरानलाई जलाउँ, क्रिस्चियनहरूको बाइबल जलाउँ, बुद्धहरूको भन्दै जानु भने त्यस्तै गर्दै जाने गलत हो कि होइन? कसैले कसैको आस्थामाथि यो प्रहार नगरौँ। जब मान्छेले धर्ममाथि प्रहार गर्छ, देशमा हरेकै देश हेर्नुहोस् गृहयुद्धमा गएको छ। राम्रो समाजमा बसेका जनताहरूलाई विभाजित गर्ने, भाँड्ने र लडाइँ गर्ने यो हो। यिनलाई तुरुन्तभन्दा तुरुन्त हाम्रा जुन धर्मप्रति आस्था राख्ने व्यक्तिहरू छन्, खोइ आवाज उठाएका छन्। यो संस्थाले यो व्यक्ति यो यशोदा भन्नेलाई तुरुन्त कारबाही होस्। सरकार त अब लाचार छ, अब त्यहाँ कम्युनिस्ट मान्ने, कम्युनिस्ट विचारधारा अथवा सरकारको सपोर्ट गर्नेहरू एकोहोरो त्यही एउटा पत्तालाई ल्याएर यशोदा लाज अलिकति हुनुपर्ने तपाईँहरूलाई। हामी एक नेपाली हौँ भन्न तपाईँहरू किन सक्नुहुन्न? आफ्नो आस्था छ जे भने। त्यसै नै भोलि श्रीमतीलाई आमा बनाऊ, आमालाई स्वास्नी बनाऊ भन्दा मान्नुहुन्छ तपाईँहरू? लाज अलिकति हुन्छ हुँदैन? बाउलाई जार बनाऊ, जारलाई बाउ बनाऊ, यस्तो पनि सभासद जस्तो यिनलाई आइन्दादेखि भोट होइन। त्यो जहाँ कुन जिल्लाबाट जितेका छन्, फुल त्यो फुलको माला होइन, जुत्ता र कालो मोसो दलेर त्यो ठाउँमा पुगेका दिन कालो मोसो दलेर यिनलाई निकाल्नुपर्छ। म हिन्दू धर्म भएँ, म हिन्दू भएँ भनेर होइन, मेरो धर्म सबै बराबर, म सबै धर्मको इज्जत मान सम्मान गर्छु। हामी सबैमा आधार छौँ, सबै एक नेपाली हौँ, यति मात्रै हो। हामी एक नेपाल हो, हामी एक नेपाली हौँ, यति हो मेरो धारणा। तर कसैले मान्छ, कसैको आस्था छ, कसैप्रति त्यो लक्षित पटक्कै त्यसले धर्म स्वतन्त्र मान्न पाउँछ, उसको आस्था स्वतन्त्र हुन्छ, उसको जीवन स्वतन्त्र हुन्छ, यति मात्रै हो। यिनले जति जो जो कुरा बोलिन् गलत छ, तपाईँहरू गलतको साथ दिनुहुन्छ। त्यो सरकारमा रहेका दुई चारजना बाहिर बसेका भाइ बहिनीहरू तपाईँलाई पाप पनि लाग्छ, जस्तो जे भए पनि होला, त्यहाँ कुनै कुराहरू परिमार्जन गर्न छन्, यसमा म त 100% स्वीकार्छु। पहिलाका म बारम्बार भन्छु नि, पहिलाका कुरालाई टेकेर नयाँ परिमार्जन गर्दै जाने हो। तर पानै च्यात्ने, त्यो धर्मै नमान्ने त्यस्ता कुरा भनेको त एकदम गलत हुन्छ। कसैको आस्थामाथि प्रहार गर्नु, कसैको धर्ममाथि, लैङ्गिक जातमाथि प्रहार गर्नु भनेको देशमा गृहयुद्ध लानु। यो सभासद भन्ने कलङ्क नारीका नाममा यसले गृहयुद्ध ल्याउने छाँटकाँट हो। तर यस्तालाई के छ त, यिनीहरूलाई के छ र? हजारौँ सत्रौँ हजार मान्छे त च्यातेर आएका, के अरे मलाई नै यो 20वटा खुट्टा र हातमा नेल, यहाँ नेल त्यो पिन काटी डुबाउनेहरू कतिका मुख च्याते, कतिका छाला च्याते, खोर्सानी लाएर ब्लेड लाएर कति चिरे, मेरा आँखाले देखेको छु। हजारौँ मारेका छन्, 17,000। त्यो मुला एउटा कफीको पानालाई उनीहरूले त्यो मुला, सरी त्यो I'm very sorry, त्यो उसको भाषा है यो, उसका लागि त्यो मुला कफीका पाना भन्ने होला, त्यो पानालाई च्यात्न उनीहरूका लागि के ठुलो कुरो भएर? मान्छे त च्यातिरहेछन्, मान्छे त मारिरहेछन् भने त्यो यशोदालाई यो ठुलो कुरो भएन जस्तो लाग्यो मलाई। तर एकदम गलत छ। तपाईँहरूले कसैले पनि यस्तालाई हो त्यहाँ कति कुराहरू त्यो एउटा त्यही एउटा कुरा लिएर त्यो एउटा देवी सत्यनारायण स्वस्थानीको एउटा के रहेछ त्यहाँ लेखेको, त्यसलाई नै त्यो हालेका छन्, त्यसलाई नै हालेका छन्। त्यसो भने के अरे विद्यादेवी भण्डारीले दुनियाँलाई घुँडा टेकाएर चाहिँ त्यो टिको लाएको, त्यतिखेर तेरा आँखा फुटेर भन्न सकिनस् यसो गर्नु? आज एउटा स्वस्थानीको किताब मात्रै देखिस्, लाज पचे कि हरामी हो त। त्यस्तालाई के को त्यसलाई सम्मान गर्ने, त्यसको के को मान गर्ने त्यो सभासद भयो भनेर? हिजो त के अरे दुनियाँका अगाडि घुँडा टेकाएर टिका लाउँदा चाहिँ त्यही राष्ट्रपति आज राम्रै भयो। आज एउटा के अरे स्वस्थानीको किताबमा एउटा शब्द लेखेकामा चाहिँ पत्ता नै च्यात्नु पर्ने, गोबर जुम्मेको।
मैले यसमा थोरै कुरा मैले थप्न चाहेँ। धर्म संस्कृति हामी नेपाली सबैको एउटै हो, हामी हिन्दू एउटै हो, तर हाम्रो सोचाइ गलत हो। त्यो पुर्खादेखि एउटा मानेर ल्याएको त्यो स्वस्थानीलाई त्यस्तो भन्न चाहिँ एकदम गलत हो। स्वस्थानी पहिलेदेखि मानेर यो धेरै कथा बुझेर गर्दाखेरि त्यो भएको प्रत्यक्ष पनि छ। तर यस्तो धर्मप्रति म पनि विश्वास गर्छु, आस्था राख्छु, तर कुनैले पनि यो धर्म हो त्यो धर्म हो, ऊ हो त्यो जाति हो भन्नेलाई मलाई पनि यो चाहिँ मन पर्दैन। तर हामीले जुन धर्म होस् आफ्नो इच्छाले जुन धर्म पनि मान्न पाइन्छ, तर भगवान त एउटै हुन्। तर त्यो जुन होस्, क्रिस्चियन होस्, हिन्दू होस्, जुनै भए पनि भगवान मान्ने त एउटै हुन्। तर हाम्रो सोचाइ, हाम्रो त्यो नेपालीहरूको हाम्रो भनाइ नै त्यही छ नि, त्यस्तो चाहिँ एकदमै नराम्रो हो। चाहे आफूलाई मन परेन भने नमान्नु न त, के भगवान्ले मान्नु मलाई नै पुज्नै पर्छ। त्यहाँ भगवान्लाई त कसैले पनि देख्दैनन्, एउटा ढुङ्गालाई नि भगवान् भन्छन्, तर एउटा विश्वास हो के, त्यो विश्वासलाई कसैले पनि फुटाउनु हुँदैन।
अब हामी कति धर्म मान्छौँ, कति जात छौँ नेपालमा, यस्तो कति मिलेर बसेको छ।
हाम्रो धर्म संस्कृति चाहिँ सबैले जोगाउनु पर्छ। अब यस्तो गर्दा धर्मलाई नै, हिन्दूलाई नै यस्तो गरेपछि हाम्रो देश कहाँबाट रहन्छ र?
यो गोविन्द पुन मगर डाका तेरै आमाको गएर पिसाब खा।
त्यस्तो नभन्नु।
तँलाई त कुनै धर्ममा प्रहार गर्नु भनेको हामीले त्यो जात जातिलाई भड्काउनु हो, त्यो गृहयुद्ध लानु हो। तेरो आमाको गएर पिसाब खाँदा हुन्छ यस्ताले, ठिक पनि भने।
जात धर्म जाति भनेको सबैको एउटै हो, सबैले सकारात्मक सोचले सोच्नुपर्छ, एउटालाई अर्काले विरोध गरेर होइन, हामी एक भएर अगाडि गर्नुपर्छ।
एउटा धर्मले अर्कालाई मन परेन भने भोलि गुम्बाहरू भत्काउँदै जानु, मन्दिरहरू भत्काउँदै जानु, पानाहरू च्यात्दै जानु।
त्यो त हुँदैन, हामी सबैले मिलेर त्यो जानुपर्छ। सोच्नेले त्यो गलत हो सोचाइ, त्यो एउटाले सोच्यो भनेर सबैजना त्यस्तो हुँदैन, एउटा त्यस्तो भयो भनेर सबैजना त्यस्तो हुँदैन। र सबैले सकारात्मक हाम्रो नेपालमा होस्, हामी जहीँ पनि एउटा विदेशमा धर्म जहाँ पनि हुन्छ, आफ्नो संस्कृति आफ्नो चाहिँ भेष भाषा भूषा चाहिँ नभुलुन्। हामी विदेशमा भए पनि हामीले भुलेका छैनौँ र हामी नेपाली नै हौँ भन्ने हामी विदेशमै भए पनि हामीले त्यो आफू अनुसार हुन्छ नि त, आफूले मानेको आफूले गरेको आफ्नो धर्म जहाँ लगे पनि हामीले जहाँ जुनै देशमा पनि मान्नु हुँदैन भन्ने हुँदैन नि त।
अब एउटा कारण म यहाँ बसेको छु अमेरिकामा, क्रिस्चियन हजारौँ क्रिस्चियन, यहाँ क्रिस्चियन देश हो, हामी चर्चमा नै जान्छौँ। म हिन्दू हुँ, म टिका लाउँछु, देख्नुभएछ दसैँमा मन्दिर नै जान्छौँ हामी। सबैको धर्म, ऊ मुस्लिमहरू छन् उता के अरे मस्जिदहरू, मस्जिदमा नै हामी जान्छौँ। कोही त्यो कति साथीहरू मिल्छौँ।
होइन, मन्दिरमै जान नहुने, पूजै गर्न त्यहाँ गएर सबै भित्र त्यो त्यसमै लागे म भनेर पो त्यहाँ गर्नु हुँदैन।
अब त्यो सबैले सबैको समान गर्ने हो कि हामीले
जुनै मन्दिरमा जाई भगवान्ले नआइज भन्दैनन् के, त्यो चाहिँ गलत सोचाइ हो के।
सबैले
त्यो सबैले जान हुन्छ, गर्न हुन्छ, भगवान् एउटै हुन्, तर त्यसलाई चाहिँ डिफ्रेन्ट ऊ नामबाट चाहिँ गरेर, तर भगवान् त एउटै हुन्, जे भने पनि एउटै हुन्।
होइन। पहिलाका कुरीतिहरू कति छन् होला, त्यो हिन्दू धर्ममा सती प्रथा, त्यो दास बनाउने, खुट्टा ढोग्नै पर्ने, ती हो यस्ता त परिवर्तन के के छन्। त्यो त धर्ममा त्यहाँका आस्था राख्ने त्यहाँका गुरुहरूले परिवर्तनलाई निहाल्ने हो र परिवर्तनले गर्ने हो कि सभासदले परिवर्तन गर्ने हो भने सरकारले तँ यो खुट्टा नढोक भनेर तैँले तेरा श्रीमानको खुट्टा ढोग्नु हुँदैन भनेर सरकारले हराउने होइन के, सभासदले हराउने होइन। त्यो भनेको त त्यहाँको कल्चर, त्यहाँको आदत।
आफ्नो कल्चर
मेरो म छु, म आफू मेरो श्रीमतीलाई आज मैले जिन्दगीमा मेरो खुट्टा ढोक भने कहिले भनेको छु? कुनै यो के अरे ऊ पनि बार्नु पर्दैन, तिम्रो इच्छा बारे बार नबारे बारेन, मलाई त्यो मेरो परिवार मेरो इच्छा हो नि त। त्यसले गर्दा सभासदले त्यहाँ कुरान बनाउने, सभासदले चाहिँ बाइबल बनाउने, सभासदले धर्मग्रन्थ बनाउने, सभासदले मन्दिरहरू बनाउने त होइन नि त हुँदैन।
कसैले चेन्ज गर्दाखेरि गर्ने होइन, उहाँले अब नगर्नु भने पनि ए म त गर्दिनँ भनेर, तर म मेरो आफ्नो संस्कृति, आफ्नो वेश भाषा भूषा म कहिले पनि भुल्ने छुइनँ। हामी नेपालमा जन्मेका हौँ, हामी जुनै ठाउँमा बसे पनि, तर हामीले कुनै धर्ममा यो हो भन्नु हुँदैन। हामी सब नेपाली एक हौँ। यही भएर हाम्रो देशमा चाहिँ यस्तै अब भएर चाहिँ उँभो लाग्दैन।
यो जसले धर्म कसैको पनि है, कसैको पनि धर्म म सबैलाई बराबर, सबै धर्मको सम्मान, हामी एक नेपाली हौँ, एक नेपाल हो मेरो भनेको।
एउटा धर्म मानेको मान्नै पर्छ, स्वस्थानीलाई त्यस्तो भन्न हुँदैन,
कसैले धर्मप्रति कसैको आस्थाप्रति प्रहार गर्छ भने त्यसलाई रोडमा ल्याएर कालो मोसो र जुत्तो दलाएर सहर घुमाउनु पर्छ। यस्ता यी पछौटे दुई चारजना लागेका छन् नि, यो गोविन्द पुन मगरहरू जस्ता त्यहाँ लेखेको हेर्नुहोस् न, हो यस्तालाई पनि छानी छानी धर्म हामी नेपाली एक हौँ, यो मात्रै मान्ने हो हामीले। हामी मिलेर बसेका छौँ। आफ्नो संस्कृति भन न, अब छेत्री बाहुनको आफ्नो संस्कृति त, राई लिम्बू गुरुङ मगर आफ्नो छ, आफ्नो कसैले त्यो धर्म नमान नगर, त्यहाँ गुम्बामा नजाओ, तिमीहरू चर्चमा नजाओ, मन्दिरमा नजाओ भन्ने छैन नि।
आफ्नो खुसीको कुरा हो।
आफ्नो कुरो आफै मिलेर बसेका छौँ। यी अनि जनताबाट प्रतिनिधि भएर आएर छानिएर जनताको हक र हितका लागि लड्नुपर्ने। आज के अरे निर्मला पन्तको बलात्कार भएको 18 महिना भइसक्यो, आज पत्तो लागेका छैनन्। सुन काण्ड, व्हाइट बडी काण्ड लेखेर दिनै मान्छे मरेका छन्, दिनै खान नपाएर भोकबाट पीडित उहाँ के अरे बाजुरामा कति मान्छे मरे ऊ भनेका छन्, त्यतापट्टि ध्यान छैन। रोड, बिजुली, विकास, विद्यालय, हस्पिटल छैन।
एमसिसी
एउटा धर्म ग्रन्थको पाना च्यात्नमा लागेर मरे कि यो सुड्डी कस्तो सुड्डी रहेछ हौ।
धर्म संस्कृति नै नभएर नेपालमै नभएपछि के को किन के रह्यो त नेपालको? त्यही भएर अरू देशले हेपेर नै त्यस्तो यो नेपालले केही गर्न सक्दैन भनेर अब त सबैले हेप्ने बाटो नै भयो। हामीले जुन धर्म संस्कृति छोड्छौँ त्यो यो यहाँ गोरा छन्, यहाँ सबै थरीका मान्छे छन्, तर उनीहरूको धर्म एउटा मानेका हुन्छन्, सबैले एउटा भगवान्प्रति आस्था विश्वास राखेका हुन्छन्।
जुन देशमा
मान्नु नमान्नु त्यो गर्नु त त्यो भगवान्ले मलाई गर, यो यहाँ मलाई दुध चढा, यहाँ मलाई भेटी चढा भन्दैनन्। आफ्नो आफ्नो नियम पालन के गर्नुपर्ने पुर्खादेखि चलाएर आएको एउटा रीतिरिवाज चाहिँ मान्नै पर्छ भन्छु म। यो धर्मप्रति चाहिँ म आफ्नै गरून् नगरून् आफ्नो हो, तर अर्कालाई नभनुन् के, उसले मानुन् नमानुन् जेसै गरून् न।
अब उसको भनाइले त हामी आफ्नो धर्मले बुवा आमालाई भगवान मान्छौँ, बुबा आमाका खुट्टा ढोक्छौँ नि। तैँले खुट्टा ढोकिस् भने त्यो बाउका खुट्टा काटेर फाल्नुपर्छ भन्ने पो रहेछ त सुड्डीले त। यस्तो यो गलत हो। यस्ता कुराहरूलाई हामी हो कति कुरा सुधार्दै जानुपर्ने हो, तर त्यो जुन त्यहाँका आधिकारिक व्यक्ति हुन्छन्, जुन तरिकाले हुन्छन् यो धर्मलाई यस्तो अब त आफै बुझ्ने पनि छौँ कि त्यो किताबमा लेखे नै अनुसार गर्नुपर्छ भन्ने छैन, आफै बुझेका। अहिले मैले भने नि उदाहरण, म मेरा श्रीमतीलाई खुट्टा ढोक भन्दिनँ, मालिस गर्दै मलाई भन्दिनँ, त के अरे पोते लाउनै पर्छ, तैँले नछुने बार्नै पर्छ, म उसको इच्छाको कुरो, उसको अधिकार म केही पनि गर्दिनँ। किन हामीहरूले नै परिवर्तन ल्याउने हो के? सभासदले सरकारले परिवर्तन र गाउँ आफ्नो घरको कुरा, यो घरभित्र कुरालाई सभासदले गर्ने। यो सुड्डीले धर्मप्रति प्रहार गरेको छ। दुई चारजना सुड्डीका पछि लाग्नेहरू र यो अहिले कम्युनिस्ट विचारधारा भन्छन्, तर कम्युनिस्टको यो तल यी खावादी कम्युनिस्टहरू यस्ता गर्ने भनेका खावादी कम्युनिस्ट हुन्। सत्य, निष्पक्ष र इमान्दार कम्युनिस्टले कहिले गर्दैन, कसैका धर्म जात कसैले प्रहार गर्दैन, एउटा तरिकाले हिँड्छ। र सबै काहीँ कुनै देश पनि हेर्नुहोस्, कसैको कुनै देशको संस्कृति र धर्ममा प्रहार भएको छ भने त्यो देश कहिल्यै पनि उँभो लाग्दैन। त्यही हो सबभन्दा कमजोर भएर पनि जाने हो। जहाँ पनि यहाँ हेर्नु त क्रिस्चियनहरूको, तपाईँहरू गएर चर्चमा कसैले एउटा नराम्रो गर्नु भने तुरुन्तको तु लगेर जेल हाल्छ, तुरुन्त तु। हामी पनि जान्छौँ त, हेर्छौँ त्यहाँको गतिविधिहरू यस्तो यस्तो छ। सुड्डीले त एकदम नराम्रो तरिकाले फेरि मर्छ। पाना हो, त्यहाँ परिवर्तन गर्नुपर्ने होला नि कति कुरो, त्यसमा म स्वीकार्छु, तर पाना च्यात्नुपर्छ धर्म, यो त सिधै धर्म। त्यत्रो संसद भवनभित्र बसेर त्यति बोल्दाखेरि त्यहाँका जो जस्तो भए नि हामी एक नेपाली हौँ, त्यो हिन्दू धर्म मात्रै मान्नेलाई हिन्दू धर्म मात्रै मानौँ भनेर होइन कि भोलि त्यो स्वस्थानीको किताबलाई प्रहार हिन्दूलाई भन्नु, हिन्दूका लागि प्रहार, भोलि बौद्धका लागि, भोलि मुस्लिमका लागि, भोलि क्रिस्चियनका लागि नै प्रहार हुन्छ कि। यो त एक जातिले एक जातिले एक जातिलाई, एक धर्मले एक अर्को धर्मलाई अनि मिलेर बसेका नेपालीलाई भाँड्ने कुरा हो। यो एकदमै यो गलत छ। कुनै कुरा हामीले बुझ्नु पनि पर्छ। एक कुरो आफ्नो मान्छे हो भनेपछि त त्यसको टट्टी नि मिठो पिसाब नि अमृत मानेर खिर मानेर हिँड्नु यो चाहिँ एकदम गलत छ साथीभाइहरू। तपाईँले बुझ्न पनि जरुरी छ। यस्ता गोविन्द पुन मगर जस्ता नेपालमा जन्मेपछि हाम्रो नेपाल कहिले उँभो लाग्छ? यी यस्ता पाखण्डीका गोठाला झोलेहरू पिसाब खाँदै हिँड्नेहरू, यही हो। धेरै अब यो श्रीमतीको बर्थडेका दिन यो एकदम मलाई चित्त नबुझेको हो। मैले खासै लाइभ पनि एकदम, किनभने होइन धर्म कसैको धर्म हो, त्यो हिन्दू धर्मलाई प्रहार भनौँ भनेर मेरो होइन, तर कसैलाई पनि हामी नेपाली एक हौँ भनेर हिँड्ने हाम्रो धारणा, हामी नेपाली एक हौँ।
बर्थडे त भन्यो, तर अब सबैलाई धेरैलाई धर्म एउटा त
किनभने म पनि देश र जनतालाई चिन्ता गर्ने एउटा व्यक्ति हुँ कि जसले कहाँ कहाँ जे जे गरिरहेछन् त्यो मलाई पनि दुख्छ, मलाई नै प्रहार हुन्छ। भोलि म एउटा क्रिस्चियन भएँ अथवा हिन्दू भएँ अथवा बौद्धिक भएँ अथवा मुस्लिम भएँ, मेरो इच्छाको कुरो, तर जे हुन आफ्नो इच्छाको कुरो हुन्छ, तर कसैले कसैलाई प्रहार गर्नु राम्रो हुँदैन कि यो गलत हो। हरेक कुराबाट तपाईँहरू जसले जात धर्ममा के अरे प्रहार गर्छ र म यो जाति र यो धर्मको भनेर हिँड्छ नि, त्यो देश कहिल्यै पनि जनता त उँभो लाग्ने कुरै हुँदै हुँदैन। त्यो देश कहिल्यै तपाईँहरू सोमालिया, रुवान्डा यी तपाईँलाई काफी छन् के हेर्नु, यी नै हो, यी काफी छन्। यति त हेरेर हामी त अबका युवा युवतीहरू हामीले अलिकति जानु बुझौँ यार। यस्ता यस्ता सभासदलाई भोट दिएर चाहिँ हामीले जिताएर पठाएका छौँ। यस्ता सुड्डीहरूले, यस्ता सुड्डाहरूले विकास कसरी गर्छन् अनि कसरी जनतालाई सुख दिन्छन्? अहिले सरकारको नारा छैन समृद्ध नेपाल सुखी नेपाली, के अरे टोकरामा फाल्नु त्यस्ता हो, समृद्ध नेता दुखी नेपाली। अब योभन्दा अर्को चाहिँ कोही के गरे 3 वर्ष हुन लाग्यो। अनि अहिले त हामी समाजसेवीको नि कतिजनाको मुखै त्यो व्यापारै भइसकेको छ एउटा शब्द। कोही लाइभमा आएर भनेका छन् म अब के अरे के पो भन्ने छ बिर्सिहालेँ, के अरे अपराधको खोल ओढेर मर्नु छैन, अपराध गरेर मर्नु छैन म यो अब त लाइभ कोही कोही लाइभमा आएर भनेको देख्छु, कसैको खाएर कसैको लिएर अपराध गरेर म यो अपराधको खोल ओढेर मर्नु छैन, म हाँसी हाँसी मेरो केही नभए पनि बरु समाजसेवा गरेर मर्ने भन्छन्। दुनियाँका कोही कोही सबैलाई भनेको छैन, दुनियाँका पैसा उठाउने, दुनियाँका पैसामा रमाउने अनि हरेक कुरा गर्ने, आफ्नो फुलमालालाई क्रेडिट बनाउने, त्यो चाहिँ धर्म हो, त्यसलाई अपराध भनिँदैन। जो जो ठुला आफन्त मान्ने गुन्ने अघि पछि गाडी लाभा लस्कर हे सेक्युरिटी गार्ड आया बायाँ दायाँ चलिरहेको हुन्छन्, हरेक कुराहरू हुन्छन्, त्यसलाई चाहिँ समाजसेवा भन्दा रहेछन्। म बारम्बार भन्छु नि, समाजसेवा भनेको आफ्नो लागि आफ्नो परिवारका लागि हो कि जनता र देशका लागि गरिन्छ, यो ख्याल गर्नु होला सबैजनाले।
बिराम्रो गर्नुभयो
यो त्यसले गर्दाखेरि मैले यति नै भने, I'm very sorry, कुनै कुराहरू असभ्य सब बोलेँ रिसमा भने मलाई माफ गरिदिनु होला। दिनै लाइभमा नै आउँछु, लेख्छु पनि, टेन्सन पनि हुन्छ कहिलेकाहीँ यस्तै, माफ गरिदिनु होला तपाईँहरूले।
सबैजनालाई अब जानी नजानी त्यही त अलिकति यो देखेपछि बोलिहाल्दा नि यो छुचो कति मात्रै यिनीहरूले चाहिँ उ गर्छन् भन्ने पनि लाग्न थाल्यो होला।
सत्य बोल्ने मान्छे छुचे हुन्छ।
सत्य बोलिन्छ।
मदन भण्डारी मार्ने देश हो यो। मदन भण्डारी कति सत्य थिए, मदन भण्डारीको हत्या गरिन्छ, राम्रा मान्छेलाई बाँच्न दिँदैन। सत्य बोल्ने एक्लो हुन्छ, संसारमा एक्लो हुन्छ जो सत्य बोल्छ। म त्यस्तै छु, तर म यो चाहिँ गलत हो भनेपछि बोल्छु, अरूले बोलुन् नबोलुन् त्यो सरोकार भएन। यो कति कुरा होला, तर यो सभासदले धर्म जात छुट्याउने होइन, सरकारले छुट्याउने होइन, त्यो अधिकारका कुरा हुन्। त्यहाँ भएका व्यथितिलाई चाहिँ यो कानुन यो नियमले यसो गर्नुपर्छ, यसो गर्दै लाने हो भनेर त्यहाँका संस्थाका त्यहाँ आधिकारिक व्यक्तिहरू, त्यहाँका धर्मप्रति आस्था राख्ने गुरुहरू, त्यहाँका बौद्धिक व्यक्तिहरू, भिक्षुहरू, त्यहाँका पाठहरू, त्यहाँ जो जो छन् तिनीहरूसँग सल्लाह गरेर गर्ने कुरा हो, जनतासँग गर्ने कुरा हो। त्यहाँ लगेर पाना च्यात्ने, अब आमा बाउका खुट्टा नै खुट्टा काट्नुपर्ने, त्यसो भए आमालाई आमा भन्न नपाउने, श्रीमतीलाई श्रीमती भन्न नपाउने, छोराछोरीलाई छोराछोरी भन्न नपाउने, मेरो देश भन्न नपाउने, म यो धर्मको भन्न नपाउने, अथवा म यो जातको भन्न नपाउने, अथवा मेरो यो हो पहिचान भन्न नपाउने, यो त अचम्म भइहाल्यो नि। त्यो शेरबहादुर देउपाले सबै भन्थे नि, कम्युनिस्ट शासनमा हाँस्न बोल्न पाइँदैन भन्थे, यो त कम्युनिस्ट शासन भन्दा पनि घोर कम्युनिस्ट शासन भएन यस्तो भनेको। अनि उसका पछि दुई चारजना त्यहाँ एउटा पत्ता राखेर लेखेर कुदेका छन् है हत्तेरीका। यो दिमाग कस्तो गरी आमा बाउले जन्माए तपाईँहरूको। भगवान भन्दै मेरो दशमलाई जोडेर एक मुष्ट हजुरहरूलाई नमस्ते। ल फेरि पनि मेरो श्रीमतीलाई happy birthday।
Thank you so much सबैजनालाई नमस्ते। मेरो काममा फोन पनि आयो, हजुरहरूलाई हेरिदिनु भयो सबैजना एकमुष्टमा नमस्ते। सबै कमी कमजोरी कुनै केही भने तपाईँको चेलीबेटी दाजुभाइ दिदीबहिनी सम्झेर चाहिँ एकमुष्ट माया गरिदिनु होला। धन्यवाद है त। मेरो फोन आयो ल दाइ।
ल नमस्ते हजुरहरूलाई नमस्ते है त।